यसको लागि बनाएको है मसला बनाउँदैछु। यो चाहिँ किचनको ताछीको लागि। र साथीहरू फिटेर यस्तो बनाएँ है। अब मिस्त्री आउँछन् र पानी हालेर गिटी हालेर अनि ढलाइ गर्नुपर्नेछ। यो हिजो मैले बाँधेको अगाडि नै देखिहाल्नुभयो है। ल साथीहरू पनि आइपुगेर अब यहाँ काम सुरु भइसकेको छ। यहाँनिर अब ढलाइ ल यो ढलाइ सकेर अब यहाँ चाहिँ फेरि जोडाइको बल्ल बनाइसकेर। कता हिँड्नु भएको नि? कता हिँड्नु भएको? ल ल साथीहरू, आजदेखि चाहिँ मेरो यहाँ डोको क्यारी सुरु भएको छ। यहाँनिर भारी लाउरे हो नि त, तोरी लाउरे हो, त्यही भएर डोको क्यारी गर्दैछु म। हेलो गुड मर्निङ, नमस्ते, सेवा सेबुना। अनि म यहाँ सन्चै छु, अनि तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको मेरो फेरि डेली भ्लगमा म मेरै गाउँठाउँबाट मेरै घरबाट सुरु गरिसकेको छु। र आजको विशेष मेरो भिडियो भनेको फेरि पनि पार्ट 3 नै आउनेछ है। पार्ट 3 भनौँ न अब, किनकि अब एउटै ठाउँमा एउटै काम भएपछि पार्ट 1 पार्ट 2 पार्ट 3 यसरी नै त जान्छ होला नि। त्यही भएर आज चाहिँ पार्ट 3 लिएर आउँदैछु। हेर्दै जानु होला मेरो भिडियोमा मेरो पार्ट 3 कस्तो खालको आउनेछ त, अनि आजको भिडियो कस्तो हुनेछ त, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनु होला। र मलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। अनि मेरो पुरानो सब्सक्राइबर मित्रहरूले चाहिँ मेरो भिडियोलाई धेरैभन्दा धेरै हेरेर माया गरिदिनु होला। जे जस्तो भए पनि प्लिज हेरेर सपोर्ट गरिदिनु होला है त। अनि आज चाहिँ भने फेरि पनि म मेरै गाउँठाउँबाट भिडियो स्टार्ट गरेर अगाडि बढ्न चाहन्छु। र आजको विशेष पनि मेरै आफ्नै कामबाटै हुनेछ। र अब भने म काम स्टार्ट गर्न लागेको, ढिला नगरिकन अब चाहिँ म कामतिर लाग्नेछु, हेर्दै जानु होला है त। ल साथीहरू, अब चाहिँ मेरो काम स्टार्ट भयो है त। यहाँबाट पहिलो नम्बर 1 2 3 4 5। खास चाहिँ मैले यसको लागि बनाएको है मसला बनाउँदैछु। यो चाहिँ किचनको ताछीको लागि यो बनाउँदैछु है त।
गरी खान गाह्रो छ साथीहरू, एकछिन चलाएको श्वास भइयो है, अब सकिँदैन रहेछ। ल साथीहरू, फिटेर यस्तो बनाएँ है। अब मिस्त्री आउँछन् र पानी हालेर गिटी हालेर अनि ढलाइ गर्नुपर्नेछ। यो हिजो मैले बाँधेको अगाडि नै देखिहाल्नुभयो है। ल साथीहरू पनि आइपुगेर अब यहाँ काम सुरु भइसकेको छ। यहाँनिर अब ढलाइ हुन्छ, अनि ढलाइ चाहिँ हामी गरेर फेरि अर्कोतिर लाग्नेछौँ। यहाँनिर गिटी पनि हालेर फिटिसक्यौँ हामीले।
अरे
यहाँ साथीहरूले मुनि मिलाउँदै हुनुहुन्छ है, हेर्दै जानु होला मेरो भिडियोलाई।
काम चालु हुन्छ हामीलाई यहाँ।
काम त चालु, अर्को बेल्चा
काम चालु हुन्छ हामीलाई यहाँ।
सरी है। आयो है, गाह्रो छ हौ मलाई।
बल्ल आएर मिस्टेक गर्छ नि, आज मिस्टेक भएछ नि होला।
हजुर, किन ए यहाँको ए ज्याकेट धुनु लाग्यो,
ज्याकेट लाउनु पर्थ्यो। ए हो,
हेर्नै परेको नि त,
ज्याकेट त छ नि त।
त्यही त ज्याकेट लाउनु त लुगामा।
यस्तो बढी देखाउने हो नि त, एकैछिनमा सकिगयो नि।
ल हो र, के खाएको रहेछ? ए
हो बल्लै अङ्का सुङ्का भयो हो।
हजुर,
त्यसो भन्छ हौ, रेडियोमा मैले सुनेको कि हो। अङ्क ढुङ्गा why why भन्छ नि, के
भाषा नबुझेर आङ्का टुङ्का भएको हो कि भाषा नबुझेर
हो? के भन्छ त लु भन्नु त? हामी सबैको why why भन्दा चाहिँ के भन्छन् भन्नु त?
हामी सबैको आन्कौ आन्कौ जम्मा हो।
अनि अब इलाम एफएममा खालि चाहिँ राई भाषादेखि समाचार आउँथ्यो कि, अनि विज्ञापन आउँछ नि, विज्ञापनमा पनि चाहिँ त्यही दिन्थ्यो क्या, राई भाषाकै विज्ञापन दिन्थ्यो, आङ्का ढुङ्गा why why भन्छ क्या,
के भन्नुहुन्छ भाइ?
ए
ल ल ल ल ल।
बुझ्नु भएन? बिजुली बालेर गीत पनि चेन्ज भएछ, कता हिँडेको टुकी बालेर अरे, भाइरल भइरहेछ टिकटक होइन, बिजुली हरायो अरे, सब टुकी बालेर भन्छ।
हो र, एकैछिनमा ल
यसलाई
त्यसलाई पनि घाइते बनाएर छ नि त साथीलाई, बहिनी पनि फेरि केपीको साललाई बहिनी पनि घाइते बनाएर छ नि त,
पहिला अनि हो त नि,
कसलाई भन्छ?
67 सालमा घाइते बनाएर छ नि त त्यसलाई पनि।
कसलाई?
त्यो अहिलेको के श्रेष्ठ अरे, के को श्रेष्ठ छ अहिलेको फेरि ऊर्जा के अरे एमडी त, त्यो पनि फेरि 67 सालमा पनि ल्याएको रहेछ नि त, ए 77 सालमा फेरि ल्याएको रहेछ नि त त्यसलाई कुलमा निकालेर,
कुलमा निकालेर हो त नि, उस्तै सालो लगाएको थियो त।
अँ केपीकै पालामा त्यसलाई फेरि अहिले फेरि त्यसरी ल्याएछ।
के ल्याएको?
ए हितराम श्रेष्ठलाई फेरि सालो रहेछ नि त, त्यसलाई फेरि ल्याएछ हितराम।
ल यता पनि फेरि अर्को माल सुरु है।
यहाँ हाम्रो मालै माल मात्रै बन्छ।
मालै माल मात्रै भन्छ यहाँ चाहिँ, सक्यो भन्दा नि हुन्छ। यसरी देखाइदिउँ न सकिएको आएन। ल यो ढलाइ सकेर अब यहाँ चाहिँ फेरि जोडाइको बल्ल बनाइसकेर यहाँ हाम्रो चाहिँ वाल उठ्दैछ।
फोनै बिग्रियो, फोनै बिग्रियो,
यो झ्याल भयो, यहाँ नि एउटा झ्याल रहन्छ।
आउनु त राति त भइगयो, अहिले कति बेला बसेको कि जानु थाहै त भएन।
अब यहाँ एउटा झ्याल रहन्छ, झ्यालै झ्याल, 1 2 3 4 5 6वटा झ्याल हुने भयो। 1 2 3 4 5
होला नि त होइन?
त्यो सजिलो निकाल्ने खालको
6, 6वटा झ्याल।
यहाँ कति 5 वटा गाडी फाल्ने कि
नफाल्ने नफाल्ने, बाहिर फालेको हुँदैन यहाँ। इङ्ग्लिसमा हो। लाइब्रेरी आयो भयो।
कता हिँड्नु भएको नि? कता हिँड्नु भएको? ल
ए युट्युबर पनि छ।
ठिक्क गर्दै थिएँ, आइपुग्नु भयो ल हाम्रो दाजुहरू। अनि मासु कसको काटेर ल्याउनु भयो?
हामी त के दोकानबाट भाइ हान्यौँ त पर 2 लाखमा हान्यौँ त
ए
दोकानदेखि लिएको? अहिले भाउजूलाई त कहाँ भन्दा
पुगेन त,
खुरो मात्रै खुवायो, खुरो मात्रै।
किन
मलाई पुगेन हेर।
अनि 35 धार नै भयो अरे त नि त्यसको त,
सबै धाने भयो भन्नु त है।
32 बबिनेको त्यो अघि त्यही।
कहिले भन्यो, कसले भन्यो?
सुशीलले भन्यो 36 ए 34 धाने भयो भन्यो, हमिलले भन्यो
ल माथि डाँडा पनि हेरिहालौँ है।
के हो कति भयो।
तपाईँको मासु लगाएको थिएन?
ल साथीहरू, आजदेखि चाहिँ मेरो यहाँ डोको क्यारी सुरु भएको छ। यहाँनिर भारी हालिसकेको छु है। मार लानुपर्ने जो माथि छ, बोकेर जाँदैछु। अब हाल्ने बेलामा चाहिँ भिडियो गरिदिने मान्छे भएन, अनि अहिले चाहिँ म आफै गर्दैछु है त डोको। अनि म यी डोको क्यारी लाउरे हो नि त, तोरी लाउरे हो, त्यही भएर डोको क्यारी गर्दैछु म। माथि लानुपर्ने, ऊ माथि है, ऊ माथि लगेर यता जानुपर्ने, चढ्नुपर्ने, यसरी लानुपर्ने माथि। साथीहरू भाग लाउँदै गरेको कामको भाग लाउँदै गर्दाखेरि अब सजिलो रोजेको त यस्तै परेछ भागमा। ए जानुपर्ने यस्तोमा छ, कम गाह्रो छ साथीहरू मलाई यो बाटो जानुपर्ने।
सम्पर्क बिनहरूलाई चाहिँ अहिले क्षतिपूर्ति दिएन कि सम्पर्क बिनलाई चाहिँ त्यो मर्नेलाई घाइतेहरूलाई त पुरा क्षतिपूर्ति दिँदो रहेछ।
ल थुपार्नु पर्ने यहाँ छ है, हुँदैछ,
उता कैलाली एउटा नेपालीले
थुपारिसके हो र।
घाइते भएर पनि त्यही गरेछ होइन, त्यसलाई चाहिँ बहादुरी नेपालीको पुरस्कार दियो नि अस्ति,
ल यहाँ थुपारेँ है मैले।
लगभग नेपालको 80 लाख रुपियाँ।
हस् त साथीहरू, आजको भिडियो चाहिँ म यही बिट मार्न चाहन्छु होइन। अब फेरि अर्को भिडियोमा, भोलिको भिडियोमा भेटौँला। अहिले चाहिँ हाम्रो काम हुँदैछ, अहिले रेस्टको टाइममा म चाहिँ यहाँ भिडियो एकछिन फुर्सद निकालेर यहाँ एडिटिङ गर्दैछु। बाँकी अब तपाईँहरूको भिडियोहरू पनि अवलोकन गर्नु छ, अलिअलि मैले गरिसकेको छु। म त्यहाँको बेला तपाईँहरूको भिडियोलाई अन गरेर राख्दै यहाँ काम गर्दै गरेर आधी उधी सकेको छु। अब तपाईँहरूको बाँकी रहेको मित्रहरूको आधी उधी गर्नु बाँकी छ है त, म त्यो पनि अब अवलोकनको लागि जाँदैछु है त। ल अब अनि मलाई सब्सक्राइब गर्नुभएको छैन देश विदेशमा रहनु हुने मित्रहरूले भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। तपाईँहरूको एक सब्सक्राइबले म अलिकति अगाडि बढ्न सक्छु, तपाईँको दुई सब्सक्राइबले अलि धेरै बढ्न सक्छु। त्यसले गर्दाखेरि सपोर्ट चाहिँ एकदम गर्नु होला है त। र अब चाहिँ हाम्रो युट्युब फ्यामिलीहरूलाई म यही भन्न चाहन्छु, अब भने च्यानल हुने साथीहरूको च्यानलतिर गएर अब म पनि भिडियो हेर्नुपर्छ नि त, त्यही भएर अब भिडियो हेर्दै जानेछु। अहिलेलाई भने बाई बाई। हस् त साथीहरू, आजको भिडियो चाहिँ म यही बिट मार्न चाहन्छु होइन। अब फेरि अर्को भिडियोमा, भोलिको भिडियोमा भेटौँला। अहिले चाहिँ हाम्रो काम हुँदैछ, अहिले रेस्टको टाइममा म चाहिँ यहाँ भिडियो एकछिन फुर्सद निकालेर यहाँ एडिटिङ गर्दैछु। बाँकी अब तपाईँहरूको भिडियोहरू पनि अवलोकन गर्नु छ, अलिअलि मैले गरिसकेको छु। म त्यहाँको बेला तपाईँहरूको भिडियोलाई अन गरेर राख्दै यहाँ काम गर्दै गरेर आधी उधी सकेको छु। अब तपाईँहरूको बाँकी रहेको मित्रहरूको आधी उधी गर्नु बाँकी छ है त। म त्यो पनि अब अवलोकनको लागि जाँदैछु है त। ल अब अनि मलाई सब्सक्राइब गर्नुभएको छैन देश विदेशमा रहनु हुने मित्रहरूले भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। तपाईँहरूको एक सब्सक्राइबले म अलिकति अगाडि बढ्न सक्छु, तपाईँको दुई सब्सक्राइबले अलि धेरै बढ्न सक्छु। त्यसले गर्दाखेरि सपोर्ट चाहिँ एकदम गर्नु होला है त। र अब चाहिँ हाम्रो युट्युब फ्यामिलीहरूलाई म यही भन्न चाहन्छु, अब भने च्यानल हुने साथीहरूको च्यानलतिर गएर अब म पनि भिडियो हेर्नुपर्छ नि त, त्यही भएर अब भिडियो हेर्दै जानेछु। अहिलेलाई भने बाई बाई,